साथीहरू नमस्ते। तपाईले सुन्नुभएको थियो होला साउदी अरब जङ्गलमा भेडा चराउँछु। यो गीत तपाईले सुन्नुभएको थियो होला कुनै जमानामा। मैले पनि सानो छँदाखेरि सुनेको गीत हो, निकै राम्रो गीत छ। अहिले चाहिँ मैले गीतको कुरा गर्न खोजिनँ कि एउटा फिल्मको कुरा गर्दैछु। हामीले गीत सुन्यौँ हैन, विदेशमा भएका, विदेशमा दुःख पाएका धेरै नै फिल्महरू हेऱ्यौँ पनि हामीले। अहिले चाहिँ मैले नेपाली फिल्मको कुरा गर्दै छैन, मैले हिन्दी फिल्मको कुरा गर्दैछु।
The Goat Life.
तपाईँले हेर्नु भएको छ कि भएको छैन? फिल्म हेरेँ मैले, ठ्याक्कै साउदीको बारेमा छ, जस एकजना गरिबको कथा छ क्या त्यसमा। यो हेर्ने भने एकदम इमोसन मिसिएको छ क्या यो फिल्ममा। सानो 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 कुराले तपाईँलाई टच गर्छ क्या। साउदीको मरुभूमिमा भेडा बाख्रा गोठालो हुँदा कस्तो पीडा हुन्छ, त्यो पीडा देख्नको लागि, हेर्नको लागि, बुझ्नको लागि हेर्नुहोला। हेरिसकेपछि यस्तो जब विदेश नै के आउने होला जस्तो फिल हुन्छ क्या। मलाई त्यस्तो बनाइदियो। उसले पाएको हन्डर ठक्कर अहिले पनि मलाई झलझल दिमागमा आइरहेको छ क्या त्यो कथा। अब धन कमाउनको लागि भनेर गर्भवती श्रीमती छोडेर, आमा छोडेर विदेश जान्छ होइन। अनि विदेश गइसकेपछि एयरपोर्टमा लिन आउँदैनन्, तर अन्त्यमा एकजना अरबी आएर लिएर जान्छ, साउदीको मान्छे आएर लिएर जान्छ एयरपोर्टबाट। जे होस् कहाँ लान्छ त भने मरुभूमिको बिचमा लिएर जान्छ। दुईजना मान्छे हुन्छन्, उनीहरू पैसा कमाउन गएका हुन्छन्। एउटाले चाहिँ अलिअलि इङ्ग्लिस बुझ्छ अनि एकजनाले झन् बुझ्दै बुझ्दैन। मेन क्यारेक्टरले अङ्ग्रेजी पनि बुझ्दैन, अरबी झन् बुझ्दै बुझ्दैन, उसलाई भनेको हिन्दी आउँछ अलिअलि, अनि उसको आफ्नै भाषा आउँछ। अब भेडा गोठालो हुनु परेको छ, भेडाले हानिदिन्छ, रगतामै बनाइदिन्छ, सानो सानो कुरा छ क्या त्यसमा। हेर्नुहोस्, त्यहाँबाट भाग्ने प्रयास गर्छ, त्यो साउले भेटेर पिट्छ मजाले होइन। ओहो, मैले ठ्याक्कै कथा त सबै कथा त मैले कसरी भन्ने, फिल्म हेर्नु होला होइन, फेरि तपाईँलाई मजै आउँदैन त्यो हेर्नलाई। जस सफल हुन्छ कि हुँदैन, ऊ देश फर्किनको लागि सफल हुन्छ कि हुँदैन, कस्तो कस्तो दुःख पाउँदो रहेछ, सहयोग गर्ने मान्छे हुन्छन् कि हुँदैनन्, भेट्छ कि भेट्दैन, त्यो मरुभूमिमा के के हुन्छ त, तपाईँले त्यो हेर्नु होला। हेरिसकेपछि तपाईँलाई पक्कै पनि त्यसले घोच्नेछ, पीडाले घोच्नेछ। यस्तो जब विदेशमा त म बस्दिनँ, अहिले भर्खरै जान्छु जस्तो फिल हुन्छ। हेर्नु होला
The Goat Life.
कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ मन परेको फिल्म हो, आशा छ तपाईँलाई पनि मनपर्छ होला। यदि तपाईँलाई इमोसन मनपर्छ भने, कथा मनपर्छ भने। अब एक्सन मन पराउनेहरूलाई त यहाँ यसमा एक्सन छैन होइन, लभ स्टोरी अलिअलि छ, श्रीमान र श्रीमती बिचको लभ स्टोरी पनि अलिकति छ। जे होस् धेरै जसो चाहिँ उसले के के भोगेको छ त, भाषा नबुझ्दाखेरि के के हुन्छ त्यो कुरा चाहिँ हेर्नु होला। त्यहाँ कस्तो दुःख पाउँछ, कस्तो तनाव पाउँछ, के के हुन्छ होइन, तपाईँले त्यो फिल्म हेर्नु होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। हस्, thank you.